युट्युबमा 1 मिनेट भन्दा कम समयको भिडियो जस्तै कि सर्ट भिडियो एकदम इजी तरिकाले कसरी अपलोड गर्ने र एकदमै धेरै पैसा कसरी कमाउने, आज हामी यस भिडियोमा त यही जान्नेछौँ। जस्तै कि साथीहरू तपाईलाई म यो फेरि पनि जानकारी गराउँछु, तपाईले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने तपाईले पनि एकदम इजी तरिकाले 1 मिनेट भन्दा तलको भिडियो है, जस्तै सर्ट भिडियो भनिन्छ, जस्तै तपाईले टिकटकमा भिडियो अपलोड गर्नुहुन्छ त्यस्तै खालको भिडियो युट्युबमा अपलोड गरेर कसरी एकदम इजी तरिकाले पैसा कमाउने, तपाईले यो भिडियो मार्फत एकदम सही तरिकाले भिडियो अपलोड गर्न जान्नु नै हुनेछ। त्यसको साथसाथै तपाईले एकदमै धेरै पैसा पनि कमाउन सक्नुहुन्छ है त। लङ भिडियो चाहिँ कसरी अपलोड गर्ने युट्युबमा त्यो पनि हामी तपाईलाई बताउने नै छौँ, नेक्स्ट भिडियोमा हामी तपाईलाई बताउने छौँ। यस भिडियोमा चाहिँ हामीले सर्ट भिडियो ल्याएका छौँ। जस्तै कि तपाईले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईले यो भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो भने तपाईले पनि एकदम इजी तरिकाले युट्युबमा कसरी चाहिँ भिडियो अपलोड गर्ने रहेछ तपाईले एकदमै सही तरिकाले जान्नुहुनेछ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ।
युट्युबमा 1 मिनेटभन्दा मुनिको भिडियो जस्तै कि सर्ट भिडियो कसरी अपलोड गर्ने आफ्नै मोबाइलबाट एकदम इजी तरिकाले जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ, ध्यान दिएर हेर्नुहोला। सबैभन्दा पहिला तपाईँले युट्युबमा भिडियो अपलोड गर्नका लागि तपाईँसँग भिडियो हुनुपर्यो, जस्तै तपाईँको मोबाइल ग्यालेरीमा चाहिँ तपाईँको भिडियो हुनुपर्यो है त। यहाँ देख्न सक्नुहुन्छ तपाईँले मेरो यो भिडियो 47 सेकेन्डको भिडियो रहेछ। यो 47 सेकेन्डको भिडियोलाई कसरी म अपलोड गर्छु, तपाईँले पनि युट्युबमा यसरी नै अपलोड गर्नुभयो भने एकदमै धेरै पैसा कमाउन सक्नुहुन्छ र नाम पनि कमाउन सक्नुहुन्छ। म एकचोटि ब्याक गएँ, यहाँ हेर्न सक्नुहुन्छ मेरो ग्यालेरीमा 47 सेकेन्डको भिडियो रहेछ। यो म कसरी अपलोड गर्दैछु तपाईँले ध्यान दिएर हेर्नुपर्ने हुन्छ है त। सबैभन्दा पहिला साथीहरू तपाईँलाई म के भन्छु, धेरै धेरै नयाँ नयाँ युट्युबरहरूले चाहिँ के गर्नुहुन्छ भने सबै सेटिङ भनेको यो युट्युबबाटै गर्नुहुन्छ है। युट्युबबाट त हामीले धेरै सेटिङ भनेको भिडियो अपलोड मात्रै गरिन्छ है। अब सेटिङ चाहिँ केबाट गर्ने भनेपछि एकछिन म ब्याक गएँ। ब्याक आइसकेपछि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाइटी स्टुडियो, यहाँबाट हामीले थम्बनेल इत्यादि कुराहरू हामीले यहाँबाट सेट गर्न सकिन्छ। तर सर्ट भिडियो 1 मिनटभन्दा मुनिको भिडियोलाई हामीले थम्बनेल लगाइरहन पर्दैन है त। साथी तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ। यहाँबाट तपाईँको सब्सक्राइब कति पनि भइरहेको छ, तपाईँको भ्युज कति आइरहेको छ, तपाईँको वाच टाइम कति आइरहेको छ, यी सबै कुरा तपाईँले यसरी थाहा पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कन्टेन्ट, यहाँ तल कन्टेन्टमा तपाईँले टच गर्नुभयो तपाईँको भिडियोहरू यसरी देख्न सक्नुहुन्छ। एनालाइटिक्स तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, तपाईँको भिडियो कसरी वाच भइरहेको छ, कति कमेन्ट आइरहेको छ, यहाँ कमेन्ट पनि तपाईँले देख्न सक्नुहुन्छ। यदि तपाईँको मोनिटाइजेसन इनेबल छ भने तपाईँले यो डलरको निशानामा हेर्न सक्नुहुन्छ, तपाईँले यहाँबाट तपाईँको च्यानलले कति पैसा कमाइरहेको छ त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। यदि तपाईँको युट्युब मोनिटाइजेसन भएको छैन भने चाहिँ तपाईँको यो पैसाको नदेखाउन सक्छ है त। साथीहरू मैले ड्यासबोर्डमा टच गरेँ। यो चाहिँ वाइटी स्टुडियोमा चाहिँ हामीले सेटिङ मिलाउनु पर्ने हुन्छ। म यहाँबाट पनि ब्याक गएँ है। यो वाइटी स्टुडियो चाहिँ तपाईँले यहाँ प्ले स्टोरमा गएर चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ है। जस्तै म प्ले स्टोरमा जाँदैछु, प्ले स्टोरमा गइसकेपछि तपाईँले यो वाइटी स्टुडियोलाई चाहिँ तपाईँले डाउनलोड गरेर चाहिँ यो युट्युब स्टुडियो भनेको छ, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरेर तपाईँले युट्युबको आइडी लगइन गर्नुपर्ने हुन्छ यसमा है। लगइन गरिसकेपछि तपाईँको यस्तै मैले जुन तपाईँलाई देखाएँ वाइटी स्टुडियो म फेरि पनि देखाउँदैछु। यहाँ तपाईँले मैले यसरी देखाएँ, यहाँ सबै कुरा तपाईँले यहीँबाट सेटिङ गर्नुपर्ने हुन्छ। कसरी सेटिङ गर्ने अहिले म तपाईँलाई पक्कै पनि देखाउनेछु है त। अब हामी जाँदैछौँ भिडियो अपलोड गर्नका लागि। भिडियो अपलोड गर्न चाहिँ साथीहरू हामीले युट्युबलाई टच गर्नुपर्ने हुन्छ। मैले युट्युबलाई टच गरेँ। युट्युबलाई टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ प्लसको आइकन, प्लसको आइकनलाई टच गर्नुपर्ने हुन्छ। अघि मैले तपाईँलाई के भनेको थिएँ, तपाईँको ग्यालेरीमा भिडियो हुनुपर्छ भनेको थिएँ। यहाँनिर 47 सेकेन्डको भिडियो यहाँ मैले देखिरहेको छु। यसलाई तपाईँले यसरी तपाईँले जुन भिडियो अपलोड गर्नुभएको छ यसरी नै तपाईँले सिलेक्ट गर्नुहोला। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेक्स्ट, तपाईँले बटन देख्नुभएको छ, यो नेक्स्टलाई तपाईँले टच गर्नुहोला। नेक्स्टलाई टच गरिसकेपछि तपाईँ फेरि एकचोटि नेक्स्ट गरिदिनु होला, नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँनिर केही कुरा बुझ्नुपर्ने हुन्छ। यहाँ हामीले के गर्ने भन्दाखेरि तपाईँले यहाँ टाइटल राखिरहनु पर्दैन। एउटा के गर्ने तपाईँले, मैले एक्जाम्पल है सर्ट भिडियोको लागि तपाईँको भिडियोले के बताउँदैछ यहाँ तपाईँले केही लेख्नुपर्ने हुन्छ। जस्तै तर मेरो यो भिडियो चाहिँ के भनेको छ भने फेसबुक टिप्स है, फेसबुकको जानकारी मैले बताएको छु। यहाँनिर तपाईँले एउटा ह्यासट्याग लगाइदिनु होला। मैले फेसबुक टिप्स लेखेँ है त, यसरी नै लेख्दै जानु होला। छ अगाडिको कुनै पनि पर्सन जुन तपाईँले लेख्नुभएको वर्डहरू छ त्यो चाहिँ क्यापिटलमा लगाइदिनु होला, त्यसपछि सबै स्मल लेटर गरिदिनु होला है त। टिप्स है त, मैले फेसबुक टिप्स लेखिदिएँ, एकचोटि स्पेस हान्नु होला। यति गरिसकेपछि साथीहरू अब हामीले के गर्ने भन्दाखेरि यहाँ अगाडिको पर्सन तपाईँको भिडियो यहाँ देखिरहनु भएको छ, मेरो भिडियो मैले यहाँ देखिरहेको छु। यहाँ पेन्सिलको आइकन छ, मैले पेन्सिलको आइकनलाई टच गरेँ है। यहाँ टच गरिसकेपछि यो चाहिँ एउटा थम्बनेल जस्तै हो। अगाडिको पर्सन तपाईँ कुन पर्सनलाई एकदम अर्जेन्ट छ तपाईँले यसरी देखाउन सक्नुहुन्छ, यसरी जहीँ पनि सारेर त्यो तपाईँले राख्न सक्नुहुन्छ। मेरो चाहिँ के छ भने फेसबुकको इन्फर्मेसन छ, मैले यहाँनिर फेसबुकको अलिकति लोगो देखाइरहेको छु है त। यसरी मैले तपाईँलाई देखाएँ। यति देखाइसकेपछि डन गरिदिनु होला है। अब तपाईँले यो थम्बनेल जस्तै तपाईँको अगाडिको पोर्सन देखाउँछ है त। अब यति गरिसकेपछि तपाईँले यो दुईटा सेटिङ गरिसकेपछि अर्को कुरो के ध्यान दिने भनेपछि साथीहरू यहाँ भिजिबिलिटी भनेको छ, यहाँ तपाईँले टच गर्नुपर्ने छ। एकैचोटि साथीहरूले चाहिँ युट्युबमा भिडियो अपलोड गर्नुहुन्छ, यो भिजिबिलिटीमा तपाईँले एकैचोटि पब्लिस गर्नुहुन्छ। यो एकैचोटि पब्लिस नगर्नु होला। यो पब्लिस गर्दाखेरि साथीहरू तपाईँको सब्सक्राइबरलाई भिडियो जान्छ तर वाच नै हुँदैन। त्यसैले हामीले के गर्ने भन्दाखेरि अनलिस्टेड गरिदिनु होला, यो टिकमार्कलाई अनलिस्टेड गरिदिनु होला। यति गरिसकेपछि फेरि तपाईँ एकचोटि ब्याक आउनु होला। ब्याक आइसकेपछि अब तपाईँले यहाँ लोकेसन सोकेसन केही खुलाउनु पर्दैन है साथीहरू। अब यति गरिसकेपछि तपाईँले सिधै अपलोड सर्ट भनेको छ, यहाँनिर तपाईँले टच गरेर सर्ट अपलोड गरिदिनु होला। जस्तै मैले अपलोड गरेँ है। यति तिनवटा सेटिङ गर्नु पर्यो। अब तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ सी भिडियो भनेको छ, तपाईँले यसरी हेर्न सक्नुहुन्छ तपाईँको भिडियो कति पर्सेन्ट अपलोड हुँदैछ, यहाँ तपाईँलाई यसरी देखाउँछ है। यहाँ देखाइसकेपछि अब यसपछि हामीले के सेटिङ गर्ने भनेपछि साथीहरू यो भिडियो पुरै फुल तपाईँको अपलोड हुन दिनु होला है त। फुल अपलोड गरिसकेपछि हामीले के गर्ने सेटिङ, हामी कहाँ गएर चाहिँ सेटिङ गर्ने भन्दाखेरि चाहिँ साथीहरू यहाँ वाइटी स्टुडियो भनेको छ, यो वाइटी स्टुडियोमा चाहिँ हामीले गएर सेटिङ गर्नुपर्ने हुन्छ। एकछिन वेट गर्नु होला, हाम्रो पुरै अपलोड हुन दिनु होला। 30% भइसकेको चाँडै नै अपलोड हुनेछ, एकछिन वेट गरिदिनु होला है त। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पुरै अपलोड भइसक्यो। अब अपलोड भइसकेपछि हामीले कहाँ गएर चाहिँ पब्लिस गर्ने, के सेटिङ गर्ने हामी पक्कै पनि यो जान्नेछौँ। पुरै ब्याक आउनु होला, युट्युबबाट तपाईँ ब्याक आउनु पर्ने हुन्छ। युट्युबबाट ब्याक आइसकेपछि यहाँ तपाईँले आफ्नो वाइटी स्टुडियोलाई ओपन गर्नुहोला। वाइटी स्टुडियोलाई ओपन गरिसकेपछि साथीहरू अब तपाईँले यहाँनिर कन्टेन्टमा तपाईँले टच गर्नुपर्ने हुन्छ है। यो तपाईँले कन्टेन्टमा टच गर्नुपर्ने हुन्छ। कन्टेन्टमा टच गरिसकेपछि साथीहरू तपाईँले अहिले सर्ट भिडियो अपलोड गर्न जाँदै हुनुहुन्छ है। अहिले यहाँ तपाईँलाई सर्ट भिडियो देखाएको छैन, भिडियो 1 मिनटभन्दा माथिको मात्रै भिडियो देखाइरहेको छ। अब तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ सर्ट भिडियो भनेको छ, यहाँनिर तपाईँले टच गर्नुपर्ने हुन्छ है। यहाँ टच गरिसकेपछि अघि अपलोड गरेको भिडियो देखाउँछ, यहाँ सर्ट भिडियो भनेको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ डलरको निशान आउँछ। यदि तपाईँको है च्यानल मोनिटाइजेसन इनेबल भएको छैन भने यो हरियो बटनको यो एस छ नि, यो देखाउँदैन तपाईँलाई है त। तपाईँले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यदि तपाईँको च्यानलबाट पैसा आउँदैछ, मोनिटाइज इनेबल भइसकेको छ भने मात्रै यो देखाउँछ। अब हामीले के सेटिङ गर्ने भन्दाखेरि यही भिडियोलाई तपाईँले यसरी टच गर्नुहोला। यहाँ यो टच गरिसकेपछि अब तपाईँले यहाँबाट सेटिङ गर्नुपर्ने हुन्छ है त। अब सेटिङ गर्नको लागि साथीहरू अब तपाईँले यहाँ माथि हेर्न सक्नुहुन्छ पेन्सिलको आइकन छ, यो पेन्सिलको आइकनलाई टच गरिदिनु होला है त। यो पेन्सिलको आइकनलाई टच गरिसकेपछि साथीहरू अब यहाँ तपाईँले एड डिस्क्रिप्सन भनेको छ, यहाँ तपाईँले टच गर्नुपर्ने हुन्छ। अब तपाईँलाई कसैले सम्पर्क गर्नु खोज्यो भने तपाईँको फोन नम्बर, तपाईँको फेसबुक यहाँ लिङ्कहरू तपाईँले राख्न सक्नुहुन्छ। यहाँ तपाईँले केही कुराहरू पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले सपोर्ट my channel लेखेँ है त। तपाईँले पनि यहाँ केही लेख्नुपर्ने हुन्छ। यसरी नै तपाईँले अरू अरू भिडियोको लिङ्क पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एक्जाम्पलको लागि यति लेखेर तपाईँलाई मैले बताउनको लागि चाहिँ यति नै मात्रै लेखेँ। यति लेखिसकेपछि म थोरै ब्याक आएँ। ब्याक आइसकेपछि साथीहरू अघि भिजिबिलिटी भनेको थियो, त्यो हामीले अनलिस्टेड गरेका थियौँ। अब हामीले पब्लिस गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले भिजिबिलिटीमा तपाईँले यसरी टच गर्नुहोला। अब तपाईँले पब्लिस गर्नुहोला। पब्लिस गरिसकेपछि फेरि एकचोटि ब्याक जानुहोला। ब्याक आइसकेपछि म साथीहरू फेरि पनि भन्छु, तपाईँले योभन्दा छेडछाडी सेटिङ नगर्नुहोला। यति नै हो युट्युबमा हामीले सर्ट भिडियो अपलोड गर्दा छेडछाडी गर्ने भनेकै। अब यति गरिसकेपछि साथीहरू तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ सेटिङ तपाईँको सबै सिधिसकेको छ है साथीहरू। अब तपाईँले यहाँ माथि सेभको बटन छ, तपाईँले सेभ बटनमा टच गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले यसरी टच गरिदिनु होला। यति टच गरिसकेपछि अब हामीले अपलोड गरेको भिडियो पुरै पब्लिस भइसकेको छ है त। यहाँ हेर्न सक्नुहुन्छ पब्लिस भनिसकेको छ। यहाँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलले चाहिँ पैसा कमाउँछ, मोनिटाइजेसन इनेबल भइसकेको छ। त्यसैले यहाँनिर डलरको आइकन पनि तपाईँको अन भइसकेको छ है त। अब तपाईँ सिधै ब्याक जानुहोला। ब्याक गइसकेपछि अब यो भिडियो अपलोड भइसकेको, सरी पब्लिस भइसकेको छ। अब सबैले हेर्न सक्छन्, लोडिङ देखाउँदैन है। एकैचोटि हामी चाहिँ के गर्छौँ भने युट्युबमा भिडियो त अपलोड गर्छौँ, एकैचोटि हामीले पब्लिस गरेर अपलोड गर्दाखेरि चाहिँ कति सब्सक्राइबरले हामीलाई छोडेर जान्छन् है त। त्यो कुरा बुझ्नुपर्ने हुन्छ। यति नै हो है सेटिङ, तपाईँले यसरी नै बुझ्नुपर्ने हुन्छ है त साथीहरू। यो भिडियोमा यति नै साथीहरू। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै म बिदा चाहन्छु। ओके, बाई बाई। तपाईँको दिन शुभ रहोस्।